अब झापामा बा भर्सेस बाको भिडन्त हुने लगभग निश्चित हुँदैछ। यता एउटा बा चाहिँ युवा पुस्ताको प्रतीक। अब उता केपी ओलीको हेर्ने हो भने उनले योभन्दा अगाडि 52,000 मत ल्याएर जितेका छन्। त्यसपछि नेपाली काङ्ग्रेस र रासोपाले 11,000 यस्तै मत ल्याएर प्रतिस्पर्धी भएको थियो। अब केपी ओलीलाई हराउनको लागि चाहिँ अहिले त्यहाँ भएका युवा पुस्ता, भोटर आइडीमा नाम थपेका ती जेनजी पुस्ताहरूले बालेनलाई साथ दिन जरुरी छ। अब यता बालेन चाहिँ अब युवाले देश हाँक्नुपर्छ, काठमाडौँमा केही काम देखाएर जनताको त्यो मत, जनताको माया बटुलेर अघि बढिरहेका युवा। उता केपी ओलीलाई चाहिँ राष्ट्रवादी नेता, म पनि एक ताका चाहिँ केपी ओलीज्यूलाई समर्थनै गर्थेँ। अब युवाहरूले त प्रश्न गर्छन् नि, केपी ओलीज्यूले नाकाबन्दीको विरोध गर्दै गर्दा नाकाबन्दी पश्चात हाम्रो देशलाई आत्मनिर्भर बनाउनको लागि, त्यो भारतसँग नझुक्नु पर्ने बनाउनका लागि, डिजेल पेट्रोल तरकारीको लागि चाहिँ त्यो भारतसँग हामीले आशै नगर्नुपर्नेको लागि हाम्रो देशलाई आत्मनिर्भर बनाउनको लागि के गर्यौँ? लिपुलेख कालापानीको नक्सा छाप्दै गर्दा त्यो ठाउँ, त्यो भूभागमा भएका जनतालाई सरकार तिम्रो साथमा छ भन्नको लागि हामीले के गर्यौँ? हेर्ने कथा भन्ने युट्युब च्यानलमा गएर हेर्दाखेरि त्यहाँका नागरिकहरू आफू हिँड्ने बाटो नभएर भारतको बाटो हिँड्नु पर्ने र तपाईँहरू त्यहाँ बसेर विरोध नगरिदिनुहोस् भनेर हार गुहार गरेको देख्न सकिन्छ। पानी जहाज, रेल, घर घरमा ग्यासका पाइप, उहाँले सपना धेरै बाँड्नुभयो, तर त्यो सपना साकार गर्नको लागि उहाँले के गर्नुभयो भन्ने प्रश्न चाहिँ उठिन्छ। हुन त एक ताकाका उहाँको युग अब नेपाल बन्छ भनेर जनतालाई, युवालाई आश्वासन पनि उहाँले दिलाउनु भयो, नदिलाएको होइन। तर अहिलेको युवाले काम चाहन्छ, रिजल्ट चाहन्छ, त्यो विदेशीका युवाहरू नेपालमा आएर के गर्न सकोस् भन्ने चाहन्छ। अब उहाँको काम त विकल्प बिना सामाजिक सञ्जाल बन्द गरेर त्यो युवा पुस्ता, जुन युवा पुस्ता अहिले सामाजिक सञ्जाल, फेसबुक, युट्युबबाट आफ्नो पढाइ र अध्ययनको माध्यम बनाइरहेछ, त्यो युवा पुस्तालाई धक्का हान्नुहुन्छ उहाँले। आफ्नो देश आत्मनिर्भर भई आफ्नै देशमा भएका IT विज्ञहरू, युवा पुस्ताहरूलाई समेटेर आफ्नो देशले केही बनाउन सक्ने क्षमता पहिला राख्नुपर्छ र राखेर त्यस्ता सामाजिक सञ्जाल जे बन्द गरे पनि हुन्छ, तर युवा पुस्ताको पहिला माग, युवा पुस्ताको कुरा सुन्नुपर्छ। युवा जमातमा बालेनको क्रेज हेर्ने हो भने बालेनले केही न केही धक्का चाहिँ पक्कै दिन्छन्। अब जित्ने नजित्ने भन्ने कुरो त चुनावी मैदानमा जनताले कसलाई बढी मत दिन्छन् उसैले जित्ने होला। केपी ओलीज्यूको पहिलाको मत हेर्दाखेरि चाहिँ पकड राम्रो छ, राप्रपाले पनि साथ दिएको भनेर सुन्नमा आउँछ। अब यसपालि बालेनले कस्तो चुनावी डिजाइन गरेर लड्छन् त्यो चाहिँ हेर्न बाँकी छ। यद्यपि यहीँबाट लड्ने भन्ने फिक्स चाहिँ भइसकेको छैन है फेरि।